नमस्कार सम्पूर्ण मित्रवर्गहरू, सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला र भगवान भोलेनाथ साम्ब सदा शिवजीको कृपाले सबैजना स्वस्थ व्यस्त र अनि आनन्दित रहनुहोला, यही नै शुभकामना। कालपुरुषको आठौं राशि वृश्चिक राशि भएका महानुभावहरूलाई पौषको महिनामा के कस्तो रहनेछ त, कस्तो भाग्य रहेको छ, छिटो भाग्य चम्किने योग रहेको छ कि सूर्य जस्तै चम्किने योगहरू रहेको छ कि अग्नि जस्तै तेज हुने योग रहेको छ कि कुबेर जस्तै धनवान योगहरू बन्ने योग रहेको छ कि सरस्वती माताको जस्तै ज्ञान वृद्धि भएर जाने योगको निर्माण बन्ने हो कि अथवा लक्ष्मी माताको जस्तै धनहरू उपार्जन गर्ने योगको निर्माण बन्ने हो त, कस्तो प्रकारको योग निर्माण ल्याएर भने जुन पौषको महिना उपस्थित भएको छ त वृश्चिक राशि भएका व्यक्तिहरूको लागि कस्ता सफलता, कस्ता चुनौतीहरूलाई सामना गर्नुपर्ने हो, तपाईमा कस्तो प्रकारको अभिभारा आएर बसेको छ र परिवार, समाज, देश, राष्ट्रको लागि के कस्ता कार्यहरू गर्नको लागि यदि तपाईँ राष्ट्रको एउटा व्यक्तित्व हुनुहुन्छ अथवा एउटा राजनेता हुनुहुन्छ भने राष्ट्रको निमित्त के गर्नुपर्ने हो, तपाईँ एउटा घरको एउटा मूल सदस्य हुनुहुन्छ भने घर परिवारहरूलाई खुसी बनाउनको लागि कस्ता प्रकारका कार्यहरू गर्दाखेरि घर परिवारलाई खुसी, आनन्द र उमङ्गहरू जीवनहरूमा प्रदान गर्न सकिन्छ त मित्रवर्गहरू। र तपाईँ विद्यार्थी हुनुहुन्छ, आफ्नो विद्यालय सफल बनाउनको लागि कस्ता टिप्सहरू अपनाउनु पर्ने हुन्छ त वृश्चिक राशि भएका व्यक्तिहरूले। तपाईँ विदेश जानको लागि बार बार भिजालाई अप्लाई गरिसक्नुभयो तर तपाईँको भिजा आउँदैन, नआउनुको कारण के हो त, ग्रहले के बाधित गरेर राखेको छ त? तपाईँ व्यापारिक वर्गको व्यक्ति हुनुहुन्छ, व्यापारहरूमा छिटो सफलता र नाफा उन्नति प्रदान गर्न सक्नुभएको छैन र तपाईँले एउटा क्वालिटीको राम्रो चिजहरू ल्याएर त बिक्री त गर्नुहुन्छ तर व्यक्तिले तपाईँको यो मनोबल मनोभावहरूलाई कहिल्यै पनि बुझ्न सक्दैनन्। र तपाईँले धन धेरै थियो, धनलाई कुनै ठाउँहरूमा लगानी गर्नुभयो तर त्यो लगानी गरेको पैसा तपाईँको फसिरह्यो, के कारणले भयो त? के तपाईँलाई जीवनहरूमा सबै सफलताहरू रहने हुन् कि धेरै असफलताहरू रहने हुन् र तपाईँको ललाटमा के लेखेर भाग्य बदल्ने, भविष्य बदल्ने योगको निर्माण त बनेको छैन त? अन्तिमसम्म बताउँदै जानेछु मित्रवर्गहरू, त्यसै कारणले गर्दा भिडियो महत्त्वपूर्ण छ, अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। जुन वृश्चिक राशि विशेष प्रस्तुतिलाई सुरु गर्नुभन्दा पहिले म तपाईँलाई ग्रह गोचरीय स्थितिहरूलाई म बताउन जाँदैछु अथवा ग्रह कुन कुन राशिहरूमा महिनाभरि नै रहिरहनेछन् त। सूर्य रहेका छन् महिनाभरि नै धनु राशिमा परिभ्रमण गरेर मेषादि द्वादश राशिहरूलाई फल प्रदान गर्नेछन् भने चन्द्रमा भने विशेष गरेर मिथुन राशिमा संक्रान्तिकालीन रहनेछन् भने पश्चात अन्य राशिहरूमा भएर मेषादि द्वादश राशिहरूलाई फल प्रदान गर्नेछन्। जुन मंगल ग्रह आफ्नो परम नीच राशि कर्कट राशिमा यो महिनाभरि नै रहेर मेषादि द्वादश राशिहरूलाई आफ्नो शुभ अशुभ फलहरू प्रदान गर्नेछन् र बुध ग्रह जुन पौषको 20 गतेसम्म जुन वृश्चिक राशिमा र पश्चात धनु राशिमा परिभ्रमण गरेर मेषादि द्वादश राशिहरूलाई विशेष गरेर प्रभाव यिनको फल रहनेछ भने जुन बृहस्पति ग्रह रहेका छन् यो महिनाभरि नै वृष राशिमा भएर मेषादि द्वादश राशिहरूलाई विशेष गरेर फल प्रदान गर्नेछन् र शुक्र ग्रह भने विशेष गरेर मकर राशि जुन पौषको 13 गतेसम्म मकर राशिमा र पश्चात कुम्भ राशिमा परिभ्रमण गरेर मेषादि द्वादश राशिहरूलाई फल प्रदान गर्नेछन् भने शनि ग्रह यो महिनाभरि नै कुम्भ राशिमा बसेर मेषादि द्वादश राशिहरूमा विशेष गरेर शुभ अशुभ फल प्रदान गर्नेछन् भने राहु ग्रह मीन राशिमा रहेर फल प्रदान गर्ने र केतु ग्रह भने कन्या राशिमा भएर मेषादि द्वादश राशिहरूमा विशेष गरेर फलहरू प्रदान गर्नेछन् अथवा यी राशिहरूमा यी ग्रहहरू गएर अवश्यमेव बसिरहेका छन् र यिनै ग्रहहरूलाई, यिनै भावमा बसेका ग्रहहरूलाई त्यसको फल के कस्तो रहेको छ त यिनै विषयहरूमा बताउन अब म सबैभन्दा पहिले वृश्चिक राशि भएका महानुभावहरूतिर नै जाउँ। एउटा वृश्चिक राशि भनेको एकदम ऊर्जाशील राशि पनि भनेर भनिन्छ, किनकि जसका स्वामी मंगलदेव भनेर भनिन्छ। मंगल जहाँ मंगल हुन्छ त्यहाँ कुनै पनि नराम्रो कार्यहरू हुँदैन भनेर पनि भनिएको छ अथवा मंगलले सम्पूर्ण अमंगल कार्यहरूलाई पनि मंगलमा रूपान्तरण गर्न सक्दछन् अरे। यिनीहरूमा एउटा साहस विशेष गरेर बढेर आएको हुने गर्दछ, एकदम साहसी पनि हुने गर्दछन् र वृश्चिक राशि भएका व्यक्तिहरू एकदम धनी पनि हुने गर्दछन् मित्रवर्गहरू। र यिनीहरू छिटो झन्किने, छिटो रिसाउने र यिनीहरू छिटो क्रोधित हुने भएको कारणले गर्दा कुनै पनि व्यक्तिहरूसँग यिनीहरू मिल्न भने नमिल्ने खालका हुने गर्दछन् मित्रवर्गहरू। यिनीहरूको व्यक्तिगत स्वभाव भने अलिकति कुर्र नै रहने गर्दछ, अलिकति रिसाहा क्रोधी स्वभाव भने यिनीहरूको रहिरहने गर्दछ मित्रवर्गहरू। र हरेक क्षेत्रहरूमा नजानेको काममा पनि म निपुण छु भनेर व्यक्तिहरूलाई गफले उडाइदिने खालका व्यक्ति पनि वृश्चिक राशि भएका व्यक्तिहरू हुने गर्दछन्। यी राशिहरू भने विशेष गरेर ज्ञानी पनि राशि पनि रहने गर्दछन् भने विशेष गरेर विद्वान राशि पनि भनेर भन्न सकिन्छ। हरेक क्षेत्रहरू, शिक्षाका क्षेत्रहरूबाट यिनीहरू विशेष गरेर जीवनहरूमा फड्को मार्ने योगको निर्माण पनि बन्दछ। र अब यो त थियो जुन वृश्चिक राशिको सूक्ष्म स्वभाव ज्ञान थियो भने अब कस्तो रहेको छ त सूर्यको गोचर फल दोस्रो भावमा रहेको छ। हानि भए धननाश हुन सक्छ, आफ्नो शारीरिक कष्ट रहन सक्छ, आफ्नो कुटुम्बीजनहरूसँग झैझगडा हुन सक्छ। यी यस्ता क्षेत्रहरूबाट विशेष गरेर सावधानी रहनुहोला मित्रवर्गहरू। जुन तपाईहरूको लागि भने सूर्यनारायणले भने केही अशुभ सङ्केत भने अवश्य गर्नेछन्। जुन पौषको महिनाहरूमा झैझगडा हुन सक्छ, जुन धन नासिएर जान सक्छ, धन हराउन सक्छ, अथवा त्यही धनले कुनै कारोबार गर्दाखेरि त्यो कारोबारहरूले आफ्नो मूर्त रूप लिन नलिन सक्छ, अथवा त्यहाँबाट जुन उद्देश्यले गरेको कार्य हो त्यो कार्य पूर्ण रूपमा सफल पनि नबन्न सक्छ। त्यसै कारणले गर्दा यी कार्यहरू गर्दै नगर्नुहोला मित्रवर्गहरू। मैले तपाईँहरूलाई विशेष गरेर सुझाव दिएँ। यो सुझावलाई यदि आत्मसात गरेर तपाईँले मान्नुभयो अनि लाग्नुभयो भने तपाईँलाई राम्रो हुनेछ भने, यदि लाग्नु भएन भने अवश्यमेव त्यसको परिणाम अवश्यमेव तपाईँले भोग्नुपर्नेछ। र अब म विचार गर्दैछु जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई भने बुध ग्रह आठौँमा बसेको छ अथवा लग्नमा नै बसेको छ। बुधले व्यक्तिहरूलाई एउटा बुद्धिमान बनाउने गर्दछ, विद्या क्षेत्रलाई एकदम अगाडि बढाउने कामहरू गरिरहने गर्दछ। दाजुभाइ दिदीबहिनीहरूको सम्बन्ध राम्रो, फुपूहरूको सम्बन्धहरू विशेष गरेर राम्रो बनाउने गर्दछ भने काम कारोबारहरूका क्षेत्रहरूमा पनि विशेष गरेर नाफा, उन्नति र सफलता प्रदान गर्ने योगको निर्माण पनि अवश्यमेव बन्दछ मित्रवर्गहरू। र धनभावमा सूर्य ग्रह बसेका छन्, मैले तपाईँलाई बताइसकेँ। धनभावमा बसेका सूर्य ग्रहले धन अलिकति नासिने योगहरू बन्दछ। अलिकति बोलीलाई नियन्त्रणमै राख्नुहोला, नत्र बोलीको कारणले गर्दा फस्ने, फसाउने, धन नासिने, म कुटुम्बीजनहरूसँग वाद विवाद हुने योगको निर्माण पनि नहोला पनि भनेर भन्न सकिँदैन भनेर मैले तपाईँलाई विशेष गरेर बताइसकेको छु भने तेस्रो भावमा शुक्र ग्रह रहेका छन्। तेस्रो भावमा बसेका शुक्र ग्रहले जुन आफ्नो पराक्रमको कारणले गर्दा जीवनहरूमा धन प्राप्ति गर्ने, पराक्रमले गर्दा तपाईँको जीवनहरूमा सुख प्राप्ति गर्ने योगको पनि निर्माण भने जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई रहने गर्दछ भने तेस्रो भाव भनेको एउटा पराक्रम हो, शक्ति हो, ऊर्जा हो, ले भरिपूर्णता भने जुन धनको कारणले गर्दा पनि जीवनहरूमा पनि हर्ष, उमङ्ग, उल्लास भने अवश्य प्रदान हुने योगको निर्माण बनेको छ। र चौथो भावमा शनि ग्रह गएर बसेको छ। आमासँग फटक्कै मिल्ने ग्रहको योग पनि बन्दैन। आमासँग अलिकति झर्किने, रिसाउने, अलिकति भन्ने जस्ता विविध कुराहरू पनि जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि अवश्यमेव रहिरहनेछ र जीवनहरूमा सुखको कमी हुनेछ। किनकि जब मातृको वचनद्वारा हामी सेवित हुन सक्दैनौँ अथवा आमाले भनेका वचनहरूलाई हामीले पालना गरेनौँ भने आमा भनेको साक्षात लक्ष्मीको रूप हो। यदि लक्ष्मीलाई हामीले अपमान गर्यौँ भने हाम्रो गृहमा सधैँ दरिद्रता आउँछ भन्ने कुरा हामीलाई अवगत भएको कुरा हो। र यी दरिद्रता आउने कुराहरू विशेष गरेर माताहरूलाई दुःख दिने, कष्टहरू गर्ने, माताहरूलाई हान्ने भनेका वचनहरूलाई पालना नगर्ने यदि हामीले जीवनहरूमा कहिले पनि गर्नु हुँदैन। र पाँचौँ भावमा राहु ग्रह गएर बसेको छ। पढाइ लेखाइ क्षेत्र पनि त्यति तीव्र रूपमा अगाडि बढ्ला भनेर पनि भन्न सकिँदैन मित्रवर्गहरू। अन्य महिनाहरूको तुलनामा खस्किँदो अवस्थामा भने जुन पढाइ लेखाइ क्षेत्रहरू रहनेछ, जुन वृश्चिक राशिलाई यो पौषको महिना भने त्यति भने पढाइ लेखाइ क्षेत्रहरूबाट उच्च शिक्षाको लागि भने विशेष गरेर राम्रो योगको निर्माण भने बनिरहेको छैन। षष्ठम स्थानमा कुनै पनि ग्रह अथवा निचको मङ्गल ग्रह रहेको कारणले गर्दा शत्रुहरूबाट परिताडित हुनुपर्ने, शत्रुहरूबाट उन्मुक्ति प्राप्ति नगर्न सक्ने, यो शरीरहरूमा रिस क्रोधहरू वृद्धि भएर जाने योगको निर्माण बनिरहेको छ र शत्रुहरूबाट अलिकति टाढै रहनुहोला। जुन सातौँमा रहेको छ बृहस्पति ग्रह भनेको गृहमा सुख शान्ति समृद्धिहरू प्राप्ति गर्ने, घरमा भइरहेका झै झगडा, मुद्दा मामिला अथवा वाद विवाद जो जस्ता कुराहरू थिए ती सबै नासिएर जाने योगको निर्माण पनि बनिरहेको छ मित्रवर्गहरू। जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई भने आनन्द खुसी प्रदान गर्ने, देश देशान्तरहरूका यात्राहरू हुने, व्यापार व्यवसायहरूबाट लाभ प्रदान गर्ने र कृषि कार्यहरूबाट पनि आफ्नो जीवनलाई उन्नतितिर प्रदान गर्ने योगको निर्माण पनि बनिरहेको छ। आठौँमा चन्द्रमा रहेको छ। अलिकति चिसोमा अलिकति विशेष गरेर स्वास्थ्यलाई ख्याल गर्नुहोला। छातीहरू दुख्ने, घाँटीहरू समात्ने र विशेष गरेर यो खोकीहरू लाग्ने समस्याहरू विशेष गरेर बढेर जाने योगको निर्माण पनि वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर रहनेछ। अथवा यो समयमा तपाईँलाई चिसोले छिटो समात्ने योगको निर्माण पनि बनिरहेको छ। अलिकति जलबाट पनि अलिकति सावधानी रहनुहोला। जलबाट भएको स्थिति पनि नरहला पनि भनेर भन्न सकिँदैन। र साथसाथै रहेको छ नवम भावमा निचको मङ्गल। यसको कारणले गर्दा अलिकति भाग्यले पनि धेरै कार्यहरू गर्नको लागि साथ नदिने योगको पनि निर्माण बनिरहेको छ। मैले तपाईँलाई भाग्यले साथ दिँदैन भन्दा तपाईँलाई अचम्म लाग्छ होला, के गर्नु, अब ग्रहको फल हो, मैले बताउनै पर्ने हुन्छ। तर पनि तपाईँले कस्ता कर्महरू कस्तो भावहरू गरिरहनु भएको छ र त्यो अनुसार पनि भर पर्ने हो। र भाग्यभावमा निचको मङ्गल गएको कारणले गर्दा व्यक्तिलाई भाग्यवान बनाउने गर्दछ। देश देशान्तरको यात्राहरू हुने योग, वैदेशिक सुखहरू प्राप्ति गर्ने योगको निर्माण पनि जुन पौषको महिनामा भने कालपुरुषको आठौँ राशि वृश्चिक राशि भएका व्यक्तिहरूलाई अवश्यमेव प्रदान हुनेछ भने जुन दशौं भावमा कुनै पनि ग्रह छैन, एकादश भावमा गएर केतु ग्रह गएर बसेको छ। अलिकति आय क्षेत्रहरूलाई भने बाधित त गर्ने नै हो, तर भए तापनि धन क्षेत्र बलवान भएको कारणले गर्दा आय क्षेत्र अथवा खर्चलाई नियन्त्रणमा राखेर आफ्ना के इच्छा आवश्यकता र पारिवारिक आवश्यकता, सन्तानका आवश्यकताहरू र जुन आफ्नो जीवनसाथीका आवश्यकताहरूलाई परिपूर्णता प्राप्ति गर्ने योगको निर्माण पनि अवश्य नै भयो। जुन पौषको महिना कालपुरुषको आठौं राशि, समयचक्रको आठौं राशि वृश्चिक राशिले अवश्य प्रदान भएको छ मित्रवर्गहरू। र अन्य अर्को प्रस्तुति धनु राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै म बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।